दाइ, हजुरलाई सबभन्दा धेरै एक्सपेन्सिभ सामान के छ? आजको यो भिडियोमा म सोध्नेवाला छु मेरो साथीहरूलाई सबभन्दा धेरै एक्सपेन्सिभ सामान के छ भनेर। अहिले चाहिँ म आएको छु मेरो पहिलो साथीको यता, सो let's go. हजुरलाई सबभन्दा धेरै एक्सपेन्सिभ सामान के छ?
मलाई सबभन्दा एक्सपेन्सिभ सामान चाहिँ पहिला मेरो मोबाइल भइहाल्यो, आइफोन।
कति कति हो यो दुइटैलाई? यो दुइटा?
यो दुइटैलाई चाहिँ हजुर, यो चाहिँ मिनीमा हो।
यो सानोवाला पनि छ है त।
दुइटै समथिङ 2 लाखभन्दा माथि नै होला।
2 लाख?
यस।
अनि यो गेटअप पनि मलाई बवाल लागिरह्यो। यो सुजको कति हो यस्तो?
सुज चाहिँ ठिक्क मेरो 14,400 जति नै पऱ्यो होला भनौँ न।
14,000?
Yes.
नेपालमा बसेर के गर्न लाग्छ त्यस्तो?
केही होइन, अब यतिकै गरिरहेको।
अहिले चाहिँ म आएको छु मेरो अर्को साथीको यता। सो उनलाई सोध्नेवाला छु कि सबभन्दा धेरै एक्सपेन्सिभ सामान के छ भनेर।
त्यस्तो एक्सपेन्सिभ त खासै छैन।
अनि यो सलुन चाहिँ भर्खर खुल्यो, कति लाग्यो यसमा इन्भेस्ट चाहिँ हजुरको?
त्यस्तो धेरै त गएको छैन। It's like approximately more than 50 lakhs and अरू पनि धेरै कुराहरू एड गर्न बाँकी छ।
50? 50 lakhs.
Leave it for now.
अनि यो रिचार्ड मिलको घडी देखिरहेको छु म गाइज, हेर्नु त्यहाँ रिचार्ड मिलको। यो चाहिँ एकदमै एक्सपेन्सिभ छ भनेर सुनेको छु, तर कति हो यसको रियल प्राइस?
सो एक्चुली त्यस्तो धेरै एक्सपेन्सिभ पनि छैन, तर I'm more into watch. You better call me watch guy.
Oh, nice.
Like it's Richard Mille automatic winding extra flat RM6701 series, yeah.
कति प्राइस चाहिँ कति हो यसको?
Alright, प्राइस?
यो त मैले कहिले सुनेकै छैन, यो के नाम हो यो यति लामो?
It's like $85,000.
$85,000?
Yeah.
त्यो भनेको कति हुन्छ नेपालीमा?
It's around like 12 crore.
दाइ, हजुरलाई सबभन्दा धेरै एक्सपेन्सिभ सामान के छ?
मेरो?
हजुर।
मेरो सबभन्दा धेरै एक्सपेन्सिभ भनेको यो हो, यो सम्मान जुन माया छ नि, यो जुन कमाएको छ नि, that's very expensive.
हजुर।